नाचेर राम्रो त्यो इज्जत राख्नु।
ढले ढलेमा।
ढले ढलेमा। हे गाइस, स्वागत है आप सभी को मेरे अनदर ब्लॉग पर। तो गाइस आज हम सभी लोग तैयार होकर जा रहे हैं क्योंकि आज नया साल के अवसर पर आज गोरखा महोत्सव रखा हुआ था, गोरखा महोत्सव का प्रोग्राम रखा हुआ, तो हम सभी लोग वहीं पर जा रहे हैं। और आज का ब्लॉग पूरा यूनिक होने वाला है क्योंकि मैं आज से पहले मैंने सब जितना भी वीडियो बनाया था सब हिंदी में बनाया था, तो आज का वीडियो मैं बनाने जा रही हूँ गोर्खाली ब्लॉग पर। तो चलिए अभी मैं शुरू कर देती हूँ। र गाइस आज म नेपाली ब्लगमा बनाउँदै जाँदैछु र तपाईहरुले धेरै माया र सपोर्ट गरिदिनु होला। यो मेरो पहिलोचोटि हुँदैछ, म गोर्खाली ब्लगमा बनाउँदैछु। र हजुरहरूलाई मेरो तर्फबाट सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। यो एउटा नयाँ वर्षको अवसरमा म पनि एउटा गोर्खालीदेखि ब्लग बनाउन न त भनेर आज गोर्खाली ब्लगमा बनाउँदैछु गाइस। र मैले कतै भुल गरेछु भने क्षमा गरिदिनु होला। र आजको यो गोर्खा ब्लगमा कहीँ कतै भुल पनि हुनसक्छ होला, किनभने मैले यो आज फर्स्टचोटि सुरु गर्दैछु गोर्खाली ब्लगमा गोर्खा महोत्सवदेखि नै। र हिँड्नुहोस्, अब म भिडियो सुरु गर्दैछु। अनि हामीहरू चाहिँ यहाँ बाटोमा आएर कोही रेडी हुँदैछन्, पर्खिँदैछौँ, अरू दुई तिनजना आउन बाँकी नै छ। अनि हेर्नुहोस् त के बिजोग भयो, बाटो बाटोमा एकदम रेडी हुँदैछन् यिनीहरू, कसैको लाछा खोलिसक्यो। आजको प्रोग्राममा के भन्न चाहनुहुन्छ, के यसो भनिदिनु न भाउजू।
के भनिदिनु अब हजुरहरू नाचेर राम्रो त्यो इज्जत राख्नु।
आज चाहिँ हामीहरू नाच्ने छौँ, हामीहरूको डान्स छ। अनि हामी चाहिँ राति राति नै यसो एक दुई घन्टा प्र्याक्टिस गरेर निक्लेका छौँ डान्सको लागि। अब कस्तो के हुने हो हेरिदिनु होला, बिचमा आउने छ हामीहरूको डान्सको भिडियो पनि। र पनि यहाँ चाहिँ अब हामीहरू चाहिँ ड्रेसअप मतलब चोलोको साडीलाई मतलब लेहेङ्गा जस्तो बनाएर लाएर हामीहरू सबै रेडी भएर निक्ल्यौँ। अनि यहाँ चाहिँ हेर्नु हामीहरू आइसक्यौँ जहाँ हामीहरूको यो गोर्खा महोत्सव हुँदैछ, हामीहरूको धनसिरी मिनी स्टेडियममा हुँदै थियो। र हामी चाहिँ ग्राउन्डमा आइपुग्यौँ। अब र भित्र जाँदैछौँ र अनि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ हामीहरू भित्र जान लागेका, अनि यहाँ चाहिँ देख्यौँ हामीहरू यहाँ सबैजना टिका लाउन लागि हामीलाई रुङ्गिराख्नु भएको रहेछ। र अनि गोर्खा महोत्सवमा हामीले रातो अक्षताको टिका नलाउनु यो त कहीँ छैन। अनि र हामीले सबैले टिका लगाइहरू भित्र जाउँ न त भनेर हेर्न गयौँ, मान्छे त्यति आएकै रहेन। र हामीहरू चाहिँ यता अर्कै रुममा आएर हेरेका त यता सबै डान्स प्र्याक्टिस गरिराखेका रहेछन्। अनि यतापट्टि बाहिर हेर्दा त जो जो आउनु भइरहेको थियो सबैले टिका लाउँदै स्वागत गरिराख्नु भइरहेको। अनि यहाँ चाहिँ हामीहरूको टिमले चाहिँ अनि अब एकबार डान्सको प्र्याक्टिस गरी हेरौँ न, हामीहरू त राति राति प्र्याक्टिस गरेका पनि केही भएको छैन, एकबार गरी हेरौँ न त भन्दै भन्न लाग्यौँ। र अनि यसो प्र्याक्टिस गरेर अनि फेरि रुमतिर जहाँ प्रोग्राम हुँदैछ र हामी त्यहीँ गएर बसौँ न त भनेर हेर्न आएका अरे त यहाँ त एकदमै जग्गा रहेछ, एकदम हामी त लास्टमै आएर पऱ्यौँ नि त, एकदम लास्टमा उभिएर हेर्दैछौँ सबैतिर सबैको टाउकै मात्रै देखिँदैछ, केही देखिँदैन। र पनि बसौँ अब एकछिन, हामी आएकै छौँ यत्रो ढिलो, अन्त अब के गर्नु बस्नै पर्यो भनेर यसो यताउति हेऱ्यौँ, सिट भेटिएन भरे लास्टमा गएर चाहिँ यसो दुई तिनवटा सिट भेट्यौँ। अनि एकजना एकजनाको माथि काखामा भयो भने बसेर अब म्यानेज गर्न थाल्यौँ र हामीहरू यहाँ चाहिँ बस्यौँ। अनि यहाँ चाहिँ अनि हामी ठिक्क टाइममा पुगेका रहेछौँ र यहाँ अब अहिले welcome song हुँदै रहेछ र अनि हामी चाहिँ एकदम फर्स्टचोटि एकदम जानेरै गए जत्तिकै भएछ र अनि welcome song हुन थाल्यो। अनि लु न त अब एकछिन अब यसो welcome song हामी पनि सुनौँ र तपाईँहरूले पनि सुन्नुहोस्। हामी चाहिँ अनि फेरि यहाँ अब एकछिन बसेर बाहिरतिर आइहाल्यौँ, एक जग्गामा बस्नै नसक्ने आइहालेर अनि यहाँ हेर्न थालेका त हामीहरूको सानो भाइ आरसिप पनि आएर यहाँ बाख्रा पो खेदाइराखेको रहेछ। र अनि भाइ आरसिपलाई लिएर हामीहरू फेरि जहाँ होलमा प्रोग्राम हुँदै थियो त्यहीँ गएर अब दिउँ न त भाइलाई भनेर लिएर जान थाल्यौँ। र यहाँ आएर कोरिडोरतिर आएर हेरेका त सबै बसिरहेका रहेछन्, यताबाट चाहिँ मजाले देखिँदो रहेछ। र लु यहीँबाट हेरौँ न त खिड्कीबाट कोरिडोरमा उभिएर भन्दै हामीहरू पनि यहीँ उभिएर हेर्न थाल्यौँ। अनि यहाँ चाहिँ अब हेर्नु सक्नुहुन्छ होला हामीहरू सबै यहाँ लाइनमा कोरिडोरमा बसेको छौँ, किन भनेपछि यहाँ डान्सको कसको पहिलोचोटि आउँछ भन्दै हेर्दै अनि यहाँ चाहिँ हेर्दा हेर्दै यहाँ हामीहरूको बहिनीहरूको चाहिँ डान्सको आइपुगेछ र अनि यहाँ यिनीहरूको डान्स पनि स्टार्ट भइसक्यो। अनि यहाँ चाहिँ एउटा डान्स भइसकेको पछि एउटा गीत रहेछ जो कि हामीहरूको टिपुबाट आउनुभएको युवाले गाउनु हुँदैछ र अनि बहुत राम्रो गाउनु हुँदो रहेछ र अनि हामीहरू पनि फेरि गीत सुन्न थाल्यौँ। यहाँ एक्लो यो मेरो मन कसरी बुझाउने, अन्तिममै सँगै रुँदै गानामा नाच्ने तिमी
ढले ढलेमा।
ढले ढलेमा को को है हे जोडी एकदम अल the best, नाच्नु राम्ररी नाच्छ। अनि यहाँ चाहिँ हामीहरूको टोलीहरू सबै कोरिडोरमा उभिएर च्याउँदै हेर्दैछौँ, अरू पनि नाच्ने बहुत छन् र अनि कहिले आउँछ हामीहरूको टाइम चाहिँ हामीहरूको चान्स भन्दै सबै च्याउँदै हेरिरहेका थियौँ। र यहाँ सबैजना जति पनि आउनुभएको थियो सबैजना यहाँ बसेर हेर्नुभएको छ र हामी चाहिँ कोरिडोरमा उभिएका थियौँ र सबैलाई देख्दैछौँ यहाँबाट।
अब चाहिँ यहाँ फाइनली हामीहरूको नृत्य हुँदैछ र हामीहरूले पनि यहाँ पालो भेट्यौँ डान्स गर्न लागि र हेरिदिनु होला र कमेन्टमा कस्तो हुन्छ भनिदिनु होला गाइस। लु है गाइस, फाइनली हामीले पनि डान्स गरेर निक्ल्यौँ, बाहिर निक्लिसकेको छौँ, सबैजना निक्ल्यौँ। कस्तो के भयो तपाईँहरूले कमेन्टमा जरुर भनिदिनु होला, किनभने हामीहरू राति राति एक दुई घन्टा मात्रै प्र्याक्टिस गरेर निक्लेका थियौँ, किनभने हामीहरूको नाच्ने केही कुरो प्लानै थिएन, जस्ट राति राति नै प्लान भएको थियो र जसो तसो भए पनि कम्प्लिट गऱ्यौँ। र अनि यता खाना बाँड्नेतिर आएर हेरेका त खानापिना सबैले खाइरहेका रहेछन् र हामीले पनि खानापिना खाएर फेरि स्टेडियमतिर भित्र आएर हेरेका त सबैजना जो जो टाढा टाढाबाट आउनुभएको त सबैजना गइसक्नु भएको रहेछ, यहाँका मात्रै हामीहरू लोकल मात्रै रहेछौँ र यहाँ गीत पनि भइरहेको रहेछ, हामीले गीत पनि सुन्यौँ। लास्टको अन्तिम हामीहरूको फिनिसिङ चाहिँ एकदम राम्ररी एन्डिङ सबैजनाले मिलेर नाचेर हामीले यहाँ फिनिसिङ गऱ्यौँ। गाइस, आजको भिडियो चाहिँ यहीँ सकियो, हामीले प्रोग्राम सकियो, अब घर जान लागेका। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यो मेरो चाहिँ एकदम फर्स्ट गोर्खाली ब्लगमा हुँदैछ, कहीँ कतै भुल भएछ भने म फेरि पनि भन्दैछु, क्षमा गरिदिनु होला। र अनि आजको लागि यति नै, फेरि भेट गर्दैछु अर्को एउटा ब्लगमा। Bye bye.